आजको यो भिडियोमा चाहिँ म तपाईँलाई मेसिन लर्निङ र यसको टाइपको बारेमा भन्छु, यसको प्रकारको बारेमा भन्छु। सो मेसिन लर्निङ के हो र यसको प्रकारहरू के के छन् र यसको प्रकारहरूको पनि एक्सप्लेन गर्छु, यसको टाइपहरूको पनि एक्सप्लेन गर्छु। सो फर्स्ट क्वेसन के छ भन्दाखेरि what is machine learning? So machine learning भनेको के हो त? सो एकदमै सिम्पल लेम्यान टर्ममा, सरल एकदमै सजिलो भाषामा चाहिँ म तपाईँलाई भन्छु है। सो मेसिन लर्निङ भनेको चाहिँ के हो भन्दाखेरि जब कम्प्युटरले डेटाबाट आफै सिक्छ नि, अथवा जस्तै मानौँ न एउटा यहाँ एउटा डेफिनेसन के छ भने मेसिन लर्निङ एकदम सिम्पल लेम्यान टर्म डेफिनेसन हो यो चाहिँ। Machine learning is when a computer learn from data, example instead of being directly program. भन्न खोजेको के भन्दाखेरि चाहिँ जस्तै कम्प्युटरले चाहिँ डेटाबाट सिक्छ आफैले। सो डेटाबाट आफैले सिक्छ भनेको कुरा के छ भने इन्स्टेड अफ मतलब भनौँ डाइरेक्टली प्रोग्राम हुनुभन्दा यसमा चाहिँ आफैले सिक्छ। सो अब यो टर्मले चाहिँ के मतलब भन्नु खोजेको के हो त? सो यो कुरा छ होइन। सो it's like मतलब भनौँ न teaching a kid to recognize a cat. जस्तो यस्तो भन्नु खोजेको के भन्दाखेरि अभियसली म यो पढेर भन्दा पनि तपाईँलाई बुझाउनु मेरो काम हो, बुझाउनु चाहिँ मेरो मेन उद्देश्य हो। मेन कुरा के छ भन्दाखेरि चाहिँ जस्तै मानौँ एउटा 4-5 वर्षको बच्चा छ, त्यो 4-5 वर्षको बच्चालाई चाहिँ अब जस्तै तपाईँले आफैले यसरी जसरी मैले अहिले यसरी एक्सप्लेन गरिरहेको छु, जस्तै मानौँ एउटा बिरालोको बारेमा मलाई भन्नु छ, त्यसको फिचरको, त्यसको क्यारेक्टरको बारेमा भन्नु छ, क्यारेक्टरिस्टिक्सको बारेमा भन्नु छ भने मैले त्यसलाई पोइन्ट बाई पोइन्ट भनेर सम्झाउनुभन्दा बरु मैले एउटा पिक्चर देखाएर चाहिँ त्यो अब जस्तै बिरालोको एउटा कान मतलब जस्तै कान सरी एउटा हुँदैन दुईवटा कान हुन्छ, आँखा यस्तो हुन्छ, त्यसको यो के भन्छ के के हुन्छ त्यो मलाई पनि त्यति खासै त्यति अहिले आँखा हरियो हरियो हुन्छ होइन। सो अब यो जस्तै मानौँ न त एउटा कुकुर छ, कुकुरको पनि त अब जस्तै यस्तो यो जुङ्गा यस्तो हुन्छ, अनि कान हुन्छ, अनि खुट्टा चारवटा हुन्छ। अब यस्तो यस्तो कुराहरूलाई होइन उ गर्नुभन्दा एउटा फोटो देखाएर, एउटा फोटो उ गरेर चाहिँ उसलाई not just एउटा मतलब भन्दाखेरि चाहिँ धेरैवटा फोटोहरू देखाएर चाहिँ रेकग्नाइज गराउन सजिलो हुन्छ क्या। त्यो तरिकाले जसको माइन्डमा भिजुअलाइज भएर बस्छ त्यो तरिकाले चाहिँ उसले भनौँ न त्यो कुरालाई अब्जर्भ गर्न सक्छ भनौँ या अब उसले रेकग्नाइज गर्न सक्छ सजिलोसँग। सो यो तरिकामा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। सो त्यो एभ्री डिटेल त्यसको बारेमा मानव बिरालोको बारेमा या कुकुरको बारेमा भन्नुभन्दा त्यसरी भन्नुभन्दा बरु पिक्चर देखाएर चाहिँ उसलाई रेकग्नाइज गराउनु पऱ्यो भन्नु खोजेको मैले। सिम्पल एज मतलब सिम्पल एज पोसिबल। सो कम्प्युटरले के हुन्छ भन्दाखेरि चाहिँ अब यो कुरामा चाहिँ it's find pattern है, एउटा प्याटर्न हुन्छ जुन चाहिँ त्यो प्याटर्न अब जे कुरामा पनि प्याटर्न हुन्छ नि त, एउटा step by step भन्दा पनि प्याटर्न भनेको जे कुरामा पनि त्यो जोडिएको हुन्छ भन्नु खोजेको। प्याटर्न कतै न कतै लिङ्कअप भएको, लिङ्क्ड भएको हुन्छ नि। सो हो कम्प्युटरले पनि त्यो प्याटर्नलाई भेटाउँछ आफैले, अनि त्यही कुरालाई प्रयोग गरेर चाहिँ एउटा भनौँ न डिसिजन बनाउँछ या प्रेडिक्सन बनाउँछ। अनि त्यही भएर चाहिँ तपाईँहरूले मतलब जस्तै मानौँ यो कति कति कुराहरूमा कम्प्युटरहरू 90% एकुरेट हुन्छ, कहिलेकाहीँ 95% एकुरेट हुन्छ, कहिलेकाहीँ 100% एकुरेट हुन्छ, इनएकुरेट हुन्छ क्या। सो डिसिजन पनि त्यही अनुसारले हुन्छ, प्रेडिक्टेबिलिटी, डिसिजन मेकिङ त्यो त्यहीबाट हुन्छ क्या। So in a way machine learning भनेको यो तरिकामा चाहिँ बुझ्नु परेको। मेसिन लर्निङले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ कम्प्युटरले चाहिँ डेटा आधारित चाहिँ यो कुराहरू यसले बुझ्छ भनेर बुझ्नु पऱ्यो। डेटा आधारित चाहिँ कम्प्युटरले भनौँ न सिक्छ, बुझ्छ भनौँ न। सो अब यो कुरा त भइहाल्यो, डेफिनेसनको कुरा भइहाल्यो या मेसिन लर्निङको टपिकको बारेमा भइहाल्यो। अब टपिकको बारेमा के छ भन्दाखेरि टाइप्स अफ मेसिन लर्निङ भन्नु खोजेको मेसिन लर्निङको प्रकारहरू के छ त, के के छ मतलब। सो एकदमै सिम्पल लेम्यान सिम्पली वेमा तपाईँहरूलाई म एकदमै एक्सप्लेन गर्छु। सो फर्स्टमा आउँछ हाम्रो सुपरभाइज लर्निङ अथवा लर्निङ विथ अ टिचर भन्छ यसलाई। सो एकदमै सिम्पल लेम्यान टर्म छ, एकदमै सजिलोसँग बुझ्नु छ यो। अब मैले 7-8 क्लासको भाइ बहिनीहरूलाई, बुढाबुढीहरूलाई मैले या 9-10 को होइन लाई बुझाएँ भने पनि 6, 7, 8 भनौँ न, बुढाबुढी 5, 6, 7, 8। सो यो सुपरभाइज लर्निङको कुरा जस्तै मानौँ, जस्तै तपाईँको के छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ। सुपरभाइज लर्निङमा चाहिँ कस्तो हुन्छ, एउटा प्याटर्न हुन्छ। जस्तै अब तपाईँले कम्प्युटरलाई देखाउनुहुन्छ होइन एउटा एन्सर एउटा इक्जाम्पलको साथ।
सो उसले चाहिँ त्यहीँबाट सिक्छ। जस्तै मानौँ तपाईँले इक्जाम्पल मानौँ तपाईँले चाहिँ हजारवटा चाहिँ तपाईँले भनौँ न एउटा फोटोहरू, कुकुरको फोटोहरू, पप्पीको फोटो या अथवा बिरालोको फोटो होइन, किटी किटन के भन्छ क्याटको बच्चालाई किटन होइन, मानौँ हजारवटा देखाउनु भयो होइन, त्यो लेभल फोटोहरू देखाउनु भयो जुन चाहिँ उस्ता उस्तै देखिने खालको हुन्छ। तर अभियसली डगको पनि छुट्टै छुट्टै ब्रिडहरू हुन्छ, क्याटको पनि हुन्छ होला, हुन्छ नै होइन। सो जस्तै डगको पमेरियन होला, जस्तै के भन्छ के के छ, जस्तै जर्मन सेपर्ड के के हो, के अरे डगरम्यान, के के छ अरू, त्यो हस्की के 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 हुन्छ नि, त्यस्तै त्यस्तै खालको, मतलब छुट्टै छुट्टै हुन्छ नि त। सो इन अ वे मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ अनि त्यही हो, तपाईँले फोटोहरू देखाएर चाहिँ अनि त्यो कम्प्युटरले चाहिँ त्यहाँबाट चाहिँ उसले सिक्छ अनि रेकग्नाइज गर्न थाल्छ, सजिलोसँग रेकग्नाइज गर्छ। अनि यो भनेको सुपरभाइज लर्निङमा हुन्छ। सुपरभाइज लर्निङमा चाहिँ कतै न कतै कम्प्युटरलाई चाहिँ सजिलो हुन्छ त्यो गर्नलाई, अनि यसमा अलिकति एकुरेट हुने चान्स पनि धेरै हुन्छ। अनि नम्बर टूमा छ हाम्रो अनसुपरभाइज लर्निङ अथवा लर्निङ विदाउट अ टिचर पनि भनिन्छ यसलाई। सो अनसुपरभाइज लर्निङमा चाहिँ जस्तो के हुन्छ भन्दाखेरि चाहिँ just give the computer only data without answer and it find pattern itself. भन्न खोजेको के भन्दाखेरि तपाईँले कम्प्युटरलाई डेटा दिनुहुन्छ तर बिना एन्सरको साथ, मतलब कुनै एन्सर नदिकन तपाईँले डेटा मात्र दिनुहुन्छ। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि चाहिँ यसले आफैले प्याटर्न भेटाउँछ। सो आफैले प्याटर्न भेटाउँछ क्या, यसले आफैले आफैले प्याटर्न भेटाउँछ। मानौ इक्जाम्पल यसको लिउँ, जस्तै अब तपाईँको एउटा भनौँ न कस्टमर डेटा छ अरे धेरैवटा होइन, त्यो तपाईँले दिनुभयो अरे होइन, अनि यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो कस्टमर जुन त्यो छ त्यो डेटाहरू छ त्यसलाई चाहिँ एउटा भनौँ न मानौ कस्टमरको चाहिँ एउटा ग्रुप उ गर्छ, फर्म गर्छ होइन एउटा, अनि त्यसो एउटा सिमिलर टाइपसँग भनौँ न, मतलब एउटा सिमिलर टाइपमा चाहिँ, सरी सिमिलर टाइपमा जुन चाहिँ अब उसको एउटा क्याटेगोरी नै थाहा नभइकन उसले त्यसरी गरिदिन्छ। अनि जस्तो जस्तो अब तपाईँको मानौ टिकटक रिल्स, इन्स्टाग्राम रिल्सहरूमा जस्तै रेकमेन्डेसन सिस्टममा पनि कतै न कतै यो सिस्टमहरू युज भइरहेको जस्तो लाग्छ मलाई चाहिँ, लर्निङहरू युज भएको जस्तो, मेसिन लर्निङको एउटा पार्ट युज भइरहेको जस्तो लाग्छ। जस्तै तपाईँले मानौ एउटा कुनै भिडियो हेर्नुहुन्छ होइन, त्यसको अब ट्याग, त्यसको त्यो जुन जनरा, त्यसको त्यो टाइटल, सबै कुराहरूलाई चाहिँ त्यसले एउटा इभ्यालुएट गरेर चाहिँ त्यही अनुसारको भिडियो चाहिँ तपाईँलाई भनौँ न फालिदिइरहन्छ क्या, तपाईँलाई प्रेजेन्ट गरिदिइरहन्छ। अनि त्यो सो that तपाईँ त्यो प्लेटफर्ममा चाहिँ मजाले तपाईँ टाइम स्पेन्ड धेरै बेरसम्म गरिरहोस् होइन, so that they can make a money from that. So यो तरिकामा बुझ्नु पऱ्यो। अनसुपरभाइज लर्निङको कुरा भयो। जस्तै अनि अर्को नम्बर थ्रीमा छ हाम्रो रिइन्फोर्समेन्ट लर्निङ। अब यो भनेर चाहिँ कस्तो भन्दाखेरि एउटा ट्रायल एन्ड इरर क्या, मतलब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले कसरी सिक्छ भन्दाखेरि ट्रायल एन्ड इरर गरेर। जस्तै ट्रायल एन्ड इरर भनेको कस्तो भने एउटा एक्सपेरिमेन्ट गर्छ, यो एक्सपेरिमेन्टमा पास भयो भने उसले त्यो अझै it will just move the further way, अथवा भनौँ न it will proceed to the next step होइन। अनि एरर भयो भने it will just change the direction भनौँ न। जस्तै मानौँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कम्प्युटरले चाहिँ भनौँ न कुराहरू ट्राई गर्छ, उसले एक्सपेरिमेन्ट गर्छ र त्यसपछि उसले यदि त्यहाँबाट रिवार्ड पायो, यदि त्यो कुरा करेक्ट भयो या त्यहाँबाट केही भनौँ न रिवार्ड पायो भने अथवा उसले पनिसमेन्ट पायो भनेको कुरा हो, रिवार्ड पायो भने उसले त्यो अझै बेटर गर्छ, उसले रिवार्ड पायो भने अझै राम्रो गर्छ, बेटर गर्छ। अनि पनिसमेन्ट पायो भने चाहिँ it will just मतलब ऊ गरिदिन्छ। भन्न खोजेको के भन्दाखेरि इक्जाम्पल एउटा सेट मानौँ, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै मानौँ एउटा रोबोट छ, कसैले रोबोट बनाइरहेछ, AI use, AI machine learning हरेक कुराहरू त्यो टेक्नोलोजी युज गरेर बनायो। त्यो रोबोट बनाएपछि त्यसलाई हिँडाउनु पऱ्यो, उसले हिँड्छ, उसले हिँड्न सिक्छ होइन, हिँड्न सिक्छ। अनि यदि ऊ त्यो हिँड्दा हिँड्दै ऊ लड्यो भने उसको नेगेटिभ पोइन्ट्स आउँछ, उसले नेगेटिभ पोइन्ट्स पाउँछ। अनि यदि उसले राम्रोसँग हिँड्यो भने चाहिँ उसले पोजिटिभ पोइन्ट पाउँछ। इन अ वे जस्तै मानौँ तपाईँले एउटा कुनै बच्चालाई चाहिँ तिमी राम्रोसँग एक्जाम पास गर होइन, तिमी राम्रोसँग एक्जाम पास गऱ्यौ भने एक्जाममा तिमी जस्तै मानौँ राम्रो मार्क्स ल्यायो भने तिमीलाई म चक्लेट दिन्छु न त म दिन्न भन्यो भने, सो इन अ वे मतलब कि त रिवार्ड पायो कि चाहिँ पनिसमेन्ट पायो भने जस्तो, अथवा मानौँ कि चाहिँ मतलब भनौँ न यो त्यो गरेर उसले कि चाहिँ मतलब भन्नु खोजेको के भन्दाखेरि चाहिँ त्यही हो। So either you will get rewards or punishment भने जस्तै हुन्छ। यसमा ट्रायल एन्ड इररबाट सिकिन्छ reinforcement learning. So in a way यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकहरू छ। सो जुन चाहिँ इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ यसमा उ गरेर चाहिँ कभर गरेर चाहिँ या त्यो कुराहरूलाई चाहिँ छुट्याएर चाहिँ उ गरेको छ। जस्तै यो मैले अलरेडी अभियसली यो एआईबाट नै यो सब नोटहरू बनाएको। सो अभियसली इम्पोर्टेन्ट कुराहरू मात्र मैले कभर गरिरहेको छु यो कुरामा। सो क्विक समरी भन्नुपर्दाखेरि चाहिँ जस्तै सुपरभाइज लर्निङ भन्नाले चाहिँ डेटा र एन्सरको कम्बिनेसन हो भने अनसुपरभाइजमा चाहिँ डेटाको मात्र हुन्छ, त्यसमा एन्सर चाहिँ हुँदैन। अनि रिइन्फोर्समेन्ट भने चाहिँ रिवार्ड र मिस्टेकबाट होइन, मतलब अब फल र गल्तीबाट चाहिँ उसले सिक्ने हो। सो यही कुरो। सो जस्तै अब यो कुराहरू चाहिँ अब भनौँ न बुझ्ने सुरुमा चाहिँ हामीले मेसिन लर्निङको बारेमा बुझ्नुको लागि यो कुराहरू चाहिँ मजाले बुझ्नु पऱ्यो, क्लियर हुनु पऱ्यो एकदमै यो टपिकमा चाहिँ। सो that अलि भास्ट छ यो टपिकहरू। जस्तै अब यसमा पनि धेरै प्रकारहरू अझै पनि छ जुन चाहिँ मैले कभर गरेको छुइनँ, अझै धेरै एकदमै कम्प्लेक्स कुराहरू पनि छ, बट मैले एकदमै सिम्पल, एकदमै बुझ्ने, एकदमै तपाईँहरूलाई क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ होस् र एकदमै सरल, एकदमै सिधा, सरल र सजिलो तरिकामा चाहिँ मैले तपाईँलाई भनेको यो कुराहरू सबै। किन भन्दाखेरि भनियो भने यो टपिक मानौँ बुकतिर हुने भने एकदमै कम्प्लेक्स पारेर तिनीहरूले प्रिन्ट गरे हुन्छ क्या, सो that अनि अलिकति गाह्रो हुन्छ आफूलाई त्यो सिक्नको लागि भने। So you have to understand this thing. I am trying to provide you in a very easy way भनौँ न, एकदमै सजिलोसँग चाहिँ तपाईँलाई बुझाउनुको लागि मैले यो कुराहरू प्रोभाइड गरिरहेको छु। So just don't waste your time on to you know. हुन त म पनि कहिलेकाहीँ, किनभने म अरूलाई सल्लाह दिइरहन्छु तर म आफै नै गरिरहन्छु, तर that is not good, I know, but I have to maintain my discipline. But in a way I am just trying to improve myself, I am just trying to be better, I am just trying to be better and be better. So I am aiming for the excellence, but I am not, but I am still trying to be excellent. So यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो है। सो मैले कुरा गर्दा गर्दा कता कता गएँ। सो मेसिन लर्निङको बारेमा र यसको टाइपको बारेमा बुझ्नुभयो होला र अभियसली अब यो भिडियो यसैमा ऱ्यापअप गर्छु। सो त्यही हो, यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु र प्लस सब्सक्राइब गरिदिनु। सो अहिलेको लागि यति नै। So and I will see in the next video.